कति निष्ठुरी रहेछ तिम्रो मन, आँखा जुद्धा पनि बोलेनौ। कति निष्ठुरी रहेछ तिम्रो मन, आँखा जुद्धा पनि बोलेनौ। धेरै दिनको भेटमा पनि के कस्तो छ सोधेनौ। पत्थरलाई देउता सम्झेर पूजा गरेछु मैले, पत्थरलाई देउता सम्झेर पूजा गरेछु मैले, बदलामा आज बिछोडको उपहार पाएँ। बोल्दैमा त के हुन्थ्यो र, बोल्दैमा त के हुन्थ्यो र, आफ्नो बनाउन पर्दैन भो। बोल्दैमा त के हुन्थ्यो र, आफ्नो बनाउन पर्दैन भो। मेरो जीवन तिम्रो सम्झनामा नै बित्न सक्छ, मेरो जीवन तिम्रो सम्झनामा नै बित्न सक्छ, तिम्रो साथ चाहिँदैन भो। मलाई रिसाए कि भनेर पनि नसोध्नु, मलाई रिसाए कि भनेर पनि नसोध्नु, यो त कुनै प्रश्नै होइन। मलाई रिसाए कि भनेर पनि नसोध्नु, यो त कुनै प्रश्नै होइन। हजार दोष ममा नै छन् त्यसैले, हजार दोष ममा नै छन् त्यसैले, तिमीमा देखाउने कुनै खोट छैन, त्यसैले तिमीमा देखाउने कुनै खोट छैन, कुनै खोट छैन। हजुर, सम्झना कुँवरको भावना सँगसँगै नमस्ते आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत अनि शीतल अभिवादन तपाईँकी भावनाको साथी म शम्भुको तर्फबाट। र आजको वास्तविक घटनाक्रम पठाउने श्रोता हुनुहुन्छ मनहरवा 7 बारा जिल्लाका श्रोता साथी सम्झना कुँवर। वास्तवमा सम्झना कुँवरजीको जीवनमा के कस्ता घटनाक्रम घटेका छन् त प्रस्तुत छ। मेरो जन्म विक्रम सम्वत 2042 साल जेठ 27 गते सिन्धुपाल्चोक जिल्लामा भएको हो। मेरो जन्म सम्पन्न परिवारमा नभए पनि मैले लाउन खान राम्रोसँग नै पाएकी थिएँ। साधारण परिवारमा मेरो जन्म भए पनि मेरा बुबाआमाले मेरा हर आवश्यकताहरू पुरा गरिदिनु भएको थियो। वास्तवमा नै ठुलो परिवार, साना साना भाइ बहिनी अनि पहाडको ठाउँ, दुःख नगरे खान पुग्दैन थियो। मेरो बुबा सधैँ घर बाहिर, मेरी आमालाई साना साना बच्चा, घर खेती, ती सबै व्यवहार धान्न साह्रै गाह्रो पर्थ्यो। जबदेखि म बुझ्ने भएकी थिएँ तबदेखि आमालाई काममा सघाउन थालेकी थिएँ मैले। वास्तवमा ठुलो काम गर्न नसके पनि भाइ बहिनी हेर्ने र गाई भैँसीलाई घाँस पानी समेत गर्ने गर्थेँ म। मैले यति गरिदिँदा पनि मेरी आमालाई धेरै हलुका हुने गर्थ्यो। हो दाजु, वास्तवमा मेरी आमाले धेरै दुःख गर्नुभएको छ मेरो लागि, अझ भनौँ हाम्रो लागि, हाम्रो परिवारको लागि अनि हाम्रो खुसीको लागि। तर गाउँघरको ठाउँ जति दुःख गरे पनि लाउन खान धौधौनै पर्ने गर्थ्यो। विक्रम सम्वत 2050 सालतिर हामी तराई झरेका थियौँ। आखिर आफ्नो जन्मठाउँ जे जस्तै भए पनि सबैलाई राम्रो या भनौँ प्यारो लाग्ने नै रहेछ, अझ अझ बढी मन पर्ने रहेछ। सायद त्यसै होला मलाई पनि साह्रै नरमाइलो लागेको थियो आफ्नो जन्मठाउँ छोडी, आफ्नो साथीसँगै छोडी टाढा जानुपर्दा। वास्तवमा दाजु साह्रै नरमाइलो लागिरहेको थियो। तर पनि यो मनलाई बाँधी साथीसङ्गीको माया र जन्मठाउँको सम्झनालाई मुटुभरि राखी मैले त्यस ठाउँलाई छोडेकी थिएँ। र समय बित्दै जाने क्रममा यहाँका मानिससँग पनि बिस्तारै बिस्तारै घुलमिल हुँदै गयौँ। यहाँ पनि सबै आफ्नै जस्तो लाग्न थाले। रमाउँदै गएँ यस नयाँ ठाउँमा, सबैलाई आफ्नो बनाउँदै गएँ, माया साट्दै गएँ। हो दाजु, यसरी नै म यहाँ रमाउँदै गएँ, रमाउँदै गएँ। दिनमा पढ्न जानु, बिहान बेलुका साथीसँग मिली घाँस काट्न जानु प्राय मेरो दिनचर्या नै हुने गर्थ्यो। दिनहरू रमाइलोसँग बित्दै थिए। त्यस्तैमा एक दिन हाम्रो गाउँमा एउटा बिल्कुलै नयाँ अनुहार देखिन्छ। त्यो अनुहारलाई त्यसअघि मैले कतै पनि देखेकी थिइनँ। वास्तवमा त्यो व्यक्ति यति राम्रो थियो कि, अझ भनौँ उसको व्यक्तित्व यति खुलेको थियो कि जसको बयानै गर्न सक्दिनँ म। आजसम्म पनि त्यस्तो कुनै शब्द नै भेटेकै छैन मैले, जुन शब्दले उसको व्यक्तित्वको वर्णन गरौँ म। वास्तवमा नै दाजु, ऊ साह्रै सुन्दर थियो। हुन त उसको पहिरन साधारण नै थियो, यद्यपि त्यो साधारण पहिरनमा पनि उक्त व्यक्तिको व्यक्तित्व निकै खुलेको थियो। त्यसमाथि पनि उक्त व्यक्तिको मिठो बोल्ने शैली, सायद त्यसैले होला प्राय सबै गाउँले उसलाई निकै मन पराउन थालेका थिए। झन् मैले त उसलाई आफ्नो मनमै राख्न पुगेछु। अझ भनौँ पहिलो पटक नै मैले उसलाई मन पराइसकेछु। मनमा नै उसलाई मैले मन पराइसकेकी रहेछु।
साँच्चै नै पहिलो नजरमा नै ऊ मलाई राम्रो लाग्न थालेको थियो। हो दाजु, मैले आफ्नो नजरमा उसैलाई नै देख्न थालेकी थिएँ। त्यसैले मैले उसलाई आफ्नो साथी बनाउने निदो गरेकी थिएँ र बिस्तारै हामी एक अर्काको नजिकका साथी बन्न पुगेका थियौँ र उसले पनि सजिलै मेरो मित्रताको प्रस्तावलाई स्वीकार गरेको थियो र हाम्रो मित्रता बिस्तारै बिस्तारै झाँगिँदै गयो। जसलाई म कल्पना मात्र पाउने गर्थेँ, आज ऊ मेरो जीवनमा आएको थियो। पहिलोपल्ट जसलाई मैले मन पराएकी थिएँ, उसैलाई आफ्नो नजिकको साथी बनाउन पाएकी थिएँ। अझ भनौँ, हामी एक अर्काका असल साथी भएका थियौँ। हुन त ऊ यहाँ आफ्नो काकाको घरमा आएको थियो केही दिनको लागि मात्र, तर पनि ऊ यहाँबाट गएपछि पनि हाम्रो भेट पत्र मार्फत नै हुने गर्थ्यो। बिस्तारै बिस्तारै मेरो एसएलसी पनि नजिक नजिक आइरहेको थियो। एसएलसीको लागि सदरमुकाम जानुपर्ने भयो। म एसएलसीको लागि सदरमुकाम आएँ। त्यहाँ मेरो भाउजू बस्नुहुन्थ्यो। म पनि भाउजूसँगै बसेर एसएलसीको तयारी गर्न लागेँ। परीक्षा पनि नजिकै नै थियो। म आफ्नो एसएलसी परीक्षाको तयारीमा थिएँ। त्यस्तैमा एक दिन सम्झना भनी कसैले बोलाउँछ। म पछाडि फर्केर हेर्छु, त्यहाँ एकजना अपरिचित व्यक्तिलाई देख्छु। वास्तवमा उहाँ मेरी भाउजूको सानी आमाको छोरो हुनुहुँदो रहेछ र उहाँको नाउँ रहेछ उत्तम र उहाँको घर पनि त्यही नजिकै रहेछ। र यसरी हाम्रो साधारण परिचय भएको थियो त्यस दिन। यद्यपि मेरो परीक्षा नजिक आइसकेको थियो, त्यसैले आफूले नजानेका कुराहरू म आफ्ना साथी सङ्गीहरूसँग सोध्ने गर्थेँ र बिस्तारै परीक्षा पनि सुरु भयो। र परीक्षा सुरु भएको त्यस दिन जब म परीक्षा सकेर घर फर्कन्छु, त्यहाँ मेरै कुरा भइरहेको रहेछ। हो दाजु, म निकै कम बोल्थेँ, सायद त्यसैले होला या खै किन हो, उत्तमले मलाई मन पराएको रहेछ। त्यही कुरा त्यहाँ भइरहेको रहेछ र उत्तम मसँग विवाह गर्न चाहन्छ रे। उसले भाउजूलाई यही कुरा भनेको रहेछ। वास्तवमा दाजु, उसलाई त मैले आफ्नो दाइ ठानेकी थिएँ र उसको उमेर पनि मेरोभन्दा निकै बढी थियो। त्यसैले पनि म उनलाई आफ्नो जीवन साथीको रूपमा स्वीकार्न सक्दिनँ थिएँ। हो दाजु, मैले मेरी भाउजूलाई यही कुरा भनिदिएकी थिएँ कि म उनलाई आफ्नो जीवन साथीको रूपमा स्वीकार गर्न सक्दिनँ, किनकि मन पराउने हजार भेटिन्छन् यहाँ, तर जुनी काट्ने एउटै हुन्छ जो मैले रोजिसकेकी छु। हो, यही कुरा मैले मेरी भाउजूलाई भनिदिएकी थिएँ। हो, मन पराउने हजार भेटिन्छन्, तर जुनी काट्ने एउटै हुन्छ। साँच्चै दाजु, मैले जुन कुरा मेरी भाउजूलाई भनेकी थिएँ त्यो सब कुरा उहाँले उत्तमलाई भनिदिनु भएछ। वास्तवमा म त परीक्षा दिन गइहाल्थेँ र त्यहाँ के हुन्थ्यो मलाई केही थाहा हुँदैन थियो। मेरो परीक्षा पनि सकिन केही दिन मात्र बाँकी थियो। एक दिन त्यहाँका थुप्रै छिमेकीहरू आएर मलाई सम्झाउन थाल्छन्, नानी तिमी उत्तमसँग बिहे गर, तिमीले सम्पूर्ण सुख पाउनेछौ। फेरि उत्तम तिमी बिना बाँच्न नसक्ने भएको छ। अझ उसले भन्थ्यो रे, जसलाई म मन पराउँछु यदि ऊ मेरी भएन भने म यो संसारबाट बिदा लिनेछु। उनी बिना म बाँच्न सक्दिनँ। हो, उनी बिना म बाँच्न सक्दिनँ भने विष खान थालेको थियो अरे उसले। तर सबै छिमेकीले सम्झाएपछि र सम्झना तेरी हुनेछ, तेरी हो, तैँले पिर नगर भनेर सम्झाएपछि मात्र उत्तमको मन शान्त भएको रे। अझ उसका साथीहरूले त यो पनि भनेछन् कि यदि सम्झाउँदा मानिनन् भने उसलाई हामी अपहरण गर्नेछौँ। उनीहरूले मलाई अपहरण गर्नसम्म योजना बनाइसकेका रहेछन्। जब मैले यी सब कुरा थाहा पाएँ, म त साँगाबाट खसे जस्तै भएँ। म केही सोच्नै नसक्ने भएकी थिएँ। हो, म केही सोच्नै नसक्ने भएकी थिएँ, केही सोच्नै नसक्ने, दिमाग बिल्कुल शून्य भएको थियो मेरो। आखिर के हुँदैछ मेरो जीवन, के हुँदैछ आखिर? वास्तवमा म यहाँ आफ्नो 10 वर्षको मेहनतको फलको लागि परीक्षा दिन आएकी थिएँ, तर जे सोचेकी थिएँ मैले जिन्दगीमा ठिक विपरीत हुँदै गएको थियो। के सोचेको थिएँ मैले जीवनमा, तर जीवनमा अर्कै अर्कै भएको थियो। सायद त्यसैले होला बाँकी परीक्षाहरू पढेर होइन रोएर नै बित्यो मेरो। हो दाजु, अझ भनौँ, म उही मित्र मुकुन्दलाई सम्झेर धेरै रोएँ, धेरै रोएँ दाजु। रुँदा रुँदा सिरानी भिजेको थियो मेरो। जीवनमा पहिलोपटक यति धेरै रोएकी थिएँ। हो दाजु, रुँदा रुँदा उज्यालो हुने गर्थ्यो, बिहान परीक्षा दिन जान्थेँ। परीक्षा सकिएपछि कोठामा जान मनै लाग्दैन थियो। घर जाउँ त मेरा अगाडि पछाडि धेरै मान्छेहरू थिए। फेरि घरका सम्पूर्ण परिवारलाई सम्झन्छु। मेरा आमा बाबाले कति दुःख गरेर मलाई पढाउनु भएको छ। छोरीले पढेर केही गर्छ भनेर मेरो घरभरि आँसु हुन्छ। वास्तवमा नै घरभरि आँसु बोकेर हाँस्न विवश थिएँ म। घरभरि आँसु बोकेर म जीवनको बारेमा सोच्ने गर्थेँ। जीवन आखिर फुल मात्र होइन रहेछ, काँडा बीच फुल्ने एउटा फुल रहेछ जीवन। साँच्चै दाजु, मेरा प्राय साथीहरूले पनि अब तिमीले केही गर्न सक्दैनौ सम्झना, त्यसैले साथी तिमी बिहे गर, तिमीले बिहे गरेनौ भने यिनीहरूले जे पनि गर्न सक्छन्। यो बिरानो ठाउँमा फेरि हाम्रो पक्षमा बोलिदिने नै को छन् र? कोही छैनन्। तिम्रो बिहेलाई भनेर खसी पनि किनेका छन् रे। यही वैशाख 2 गते चिम्नी माईमा सिन्दुर पोते गरेर ल्याउने रे। त्यसैले साथी तिमी अब धेरै पिर नगर, भन्ठान यस्तै लेखेको रहेछ। आखिरी विवाह गरिनु भने पनि यो समाजले पक्कै राम्रो मान्ने छैन। फेरि घर जानलाई पनि गाउँलेहरूले कुरा काट्नेछन्। फेरि तिमीले समाजको तीखो वचन अनेक उपहास सहनुपर्ने हुन्छ र तिम्रो बाध्यता पनि कसैले बुझ्ने छैनन् सम्झना। त्यसैले सम्झना, तिमीले बिहे गर्नु नै उचित हुन्छ। हो सम्झना, तिमीले बिहे गर्नु नै उचित हुन्छ। हो दाजु, यसरी सम्झाउने गर्थे मेरा साथी बनाउँदाहरू मलाई। साँच्चै कस्तो जिन्दगी हो मेरो, आफ्नो इच्छा र चाहनाले बाँच्न समेत नपाइने। यो बिरानो ठाउँमा मेरो भावना पनि त कसले बुझ्ने? यो स्वार्थी समाजमा कसले बुझ्ने मेरा पीडाहरू? यो स्वार्थी समाजमा कसले बुझ्ने मेरा व्यथाहरू, पीरहरू? केवल उनीहरूको इच्छा मात्र इच्छा, उनीहरूको खुसी मात्र खुसी, के हाम्रो केही छैन? मेरो जीवन एउटा रङ्गमञ्चमा अभिनय गर्ने पात्रको जस्तो भइरहेको थियो दाजु। मेरो जीवन भोगाई एउटा चलचित्रको कथाभन्दा पक्कै कम थिएन दाजु। हो दाजु, एउटा रचिएको कथा जस्तो भएको थियो मेरो जीवन। सायद सुन्दा अचम्म लाग्न सक्छ, यस्तो पनि हुन्छ र हामीलाई यस्तै भान हुन सक्छ। तर मैले भोगेका सबै पीर व्यथाहरू सत्य हुन्, सत्य घटना नै हुन्। त्यसैले यो गरौँ मनलाई हलुङ्गो बनाउनको लागि कार्यक्रम म र मेरा भावना मार्फत आफ्नो भावना पठाएकी हुँ मैले। तर पनि दाजु, त्यहाँ मेरो साथमा मेरी भाउजू हुनुहुन्थ्यो र उहाँले भन्ने गर्नुहुन्थ्यो, नानी यदि इच्छा नै छैन भने तपाईँ उसँग विवाह नगर्नुहोस्। आखिर विवाह कुनै खेल पनि त होइन। जीवन केवल सम्झौतामा मात्र बित्न सक्दैन। भाउजूले यति भन्नुहुँदा मलाई केही साहस मिलेको थियो। सायद त्यही साहसले गर्दा होला म प्रहरी प्रशासन कार्यालयमा गएकी थिएँ आफ्नो जीवन रक्षाको लागि। तर त्यहाँ त सबै उसैको पक्षमा रहेछन् र भन्दै थिए, उमेर पुगेको केटा र केटीको बिहे हामी रोक्न सक्दैनौँ। त्यसैले म निराश भएर फर्केकी थिएँ त्यहाँबाट। त्यहाँबाट फर्केपछि भाउजूलाई सबै कुरा सुनाएँ मैले र उहाँले भन्नुभयो, नानी तपाईँ चिन्ता नगर्नु, तपाईँलाई म जसरी भए पनि यो दलदलबाट निकाल्नेछु। भाउजूको यो कुराले मलाई केही साहस, केही हौसला मिलेको थियो र मनलाई सम्हाल्ने कोसिस गर्न थालेकी थिएँ मैले। यद्यपि मन त मन नै हो, दुखी हाल्दो रहेछ निरन्तर निरन्तर। त्यसैले पनि होला मनभित्रको पीडा बल्झिरहने गर्थ्यो, बढिरहने गर्थ्यो। त्यस रात हामी खाना खाएर सुत्न लागेका मात्र के थियौँ, ढोकामा कसैले ढकढकाएको आवाज आउँछ। भाउजूले ढोका खोल्नुहुन्छ। ढोकामा धेरै मानिसहरू थिए। ती सबै हुरुहुरु कोठामा बस्छन्। मलाई भित्रभित्र डर लाग्छ र अचम्म पनि लाग्छ। वास्तवमा त्यहाँ पत्रकारहरू पनि आएका रहेछन्। त्यसैले भाउजूले एकजना पत्रकारलाई सोध्नुभयो, तपाईँ यस बखत यहाँ किन? र प्रश्नको उत्तरमा उक्त पत्रकारले भनेका थिए, यहाँ विवाह हुँदैछ होइन र? वास्तवमा चैतको महिनामा गरिने यो पहिलो विवाह हुँदैछ, त्यसैले हामी यहाँ त्यसैको रिपोर्टिङ गर्न आएका हौँ। त्यो कुरा सुनेर म त केही सोच्नै नसक्ने भएँ। आकाश खसेर मलाई थिचे जस्तो भयो। म ज्यादै निस्सासी छटपटी, म के गरौँ के नगरौँ, किम कर्तव्य विमूढ बनेर टोलाइरहेँ म, टोलाइरहेँ। र त्यस्तैमा थाहा भयो त्यस दिन पनि उत्तमले आत्महत्या गर्ने कोसिस गरेको रहेछ र उसलाई बचाएको रहेछ। र उसले खाना खाएको र उसले खाना नखाएको पनि 5 दिन भइसकेको रहेछ। त्यसैले उनीहरूले भने, यदि तैँले विवाह गर्न मानिनस् भने आज जबरजस्ती तेरो विवाह हुनेछ। यति पनि सिन्दुर पोते निकाले उत्तमलाई लगाइदिन आग्रह गरिन्छ। त्यस बखत मैले भने, यदि मैले जबरजस्ती विवाह गर्नुपर्छ भने र ऊ म बिना मर्छ भने, म पनि उसलाई स्वीकार्नुपर्छ भने आत्महत्या गर्नेछु। यति भनेर म चुपचाप बसेँ। र त्यत्तिकैमा उत्तमले मेरै अगाडि विष खान तयार भयो। सबैले मलाई गाली गर्न थाले, अनेक तरहले गाली गरे मलाई। यदि यसलाई केही भयो भने तँलाई हामी छाड्ने छैनौँ, यसको जिम्मेवारी तेरो हुनेछ, सिर्फ तेरो। र म मनमा नै सोच्न पुग्छु, एकहोरो लाग्नुभन्दा सम्झाएर मात्र म केही गर्न सक्छु होला। त्यसैले मैले उत्तमलाई विष खानाबाट रोक्छु र भन्छु, म तिमीसँग विवाह गर्न तयार छु, तर एउटा शर्तमा मात्र। र उनीहरूले पनि स्वीकृति जनाउँछन्। म मेरो विवाह मेरै घरबाट गर्न चाहन्छु, सम्पूर्ण परिवारको साथमा रहेर। त्यसैले म घरमा गई मेरो परिवारलाई सम्झाउनेछु। यति भनेपछि सबैजना खुसी हुन्छन्, तर म भने भित्रभित्रै जलिरहेकी थिएँ। त्यस बखत भित्रभित्रै जलिरहेकी थिएँ, मुटु जलिरहेको थियो, मन जलिरहेको थियो। हो दाजु, मेरो जीवनले कस्तो मोड लियो, आँसु पिएर बस्नुपर्ने मेरो व्यवस्था बन्न गयो। सबैजना आफ्नो घर जान्छन्, तर मलाई रातभरि निद्रा लाग्दैन। भोलिपल्ट उज्यालो हुन्छ, म आफ्नै घर फर्कन्छु र त्यहाँ भएका सम्पूर्ण कुरा, सम्पूर्ण वृत्तान्त आमालाई बताउँछु म। र आमाले पनि मलाई सम्झाउँदै भन्नुहुन्छ, यदि तँलाई नै इच्छा छैन भने किन गर्नु पर्यो बिहे, नगर छोरी, यो बिहे नगर तिमी, यही भन्नुहुन्छ। तर आमा, गाउँलेले कति कुरा काट्दा होलान् मेरो बारेमा, होइन आमा? म यही सोध्छु आमासँग। र आमाले भन्नुहुन्छ, अरूले जेसुकै भने पनि मलाई तँमाथि पुरा विश्वास छ छोरी, पुरा विश्वास छ, त गलत हुने छैनस्, त कहिले गलत हुने छैनस्। जे राम्रो जस्तो राम्रो लाग्छ त्यही गर छोरी, हो त्यही गर। आमाले यति भन्नुभएपछि म उत्तमसँग विवाह नगर्ने निदो गर्न पुग्छु र म काठमाडौँ आउँछु। तर पछि मलाई खोज्दै खोज्दै मेरै घरमा पनि उनीहरू आएका रहेछन्। आखिर मैले उत्तमसँग बिहे नगरेर राम्रो गरेँ या नराम्रो, खै के गरेँ, त्यसको लेखाजोखा म आफैले राख्न सकेकी छैन। हो, मैले उसँग विवाह गरिनँ र गाउँलेका अनेक तिखा वचन सहेँ, अनेक उपहास सहेँ, तिरस्कार सहेँ, मैले आँसुका घुटकासँगै अनेक वेदना सहेर बसेँ म। तैपनि हाँसिरहेँ, हाँसिरहेँ। तर अहिले त उसले पनि विवाह गरेको छ अरे। त्यो सुन्दा खुसी लाग्यो मलाई, साह्रै खुसी लाग्यो। र 3 वर्षपछि आज मैले उही मेरो पुरानो साथी मुकुन्दलाई पत्र कोरेँ। मुकुन्द, म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु मुकुन्द, सायद तिमी बिना म बाँच्न सक्दिनँ होला। हो दाजु, यस्तै यस्तै भावनामा भएर, भावुक भएर पत्र कोरेँ मैले। वास्तवमा मैले जे जति गरेँ केवल उनकै लागि गरेकी थिएँ, तर मलाई थाहा छैन यदि मुकुन्दले मेरो बारेमा सुनेको भए के अर्थ लगायो, ऊ पनि गाउँमा आएको भए के के कुरा सुनाए गाउँलेहरूले। तर आज त्यस गाउँले, अझ भनौँ त्यो समाजलाई म गलत थिइनँ भनेर देखाएकी छु मैले। सायद त्यसैले त होला मेरा कुरा काट्नेहरू प्रशंसा गर्न थालेका छन्। छोरी भएर अरूको इच्छा मात्र पुरा गर्नैपर्छ भन्ने कहीँ छैन, हामीले पनि आफ्नो इच्छा र चाहना अनुसारले बाँच्न पाउनुपर्छ। हो दाजु, मलाई त यस्तै लाग्ने गर्छ। हुन त मलाई मुकुन्दले बुझ्न सक्छ या सक्दैन, यदि सकेन भने पनि उसको खुसी नै मेरो खुसी हुनेछ। तर पनि मलाई पुरा विश्वास छ, मेरो माया कहिल्यै पुरानो हुने छैन, कहिले झुटो हुने छैन, कहिले अपवित्र हुने छैन र कहिले जुठो हुने छैन। मेरो माया सधैँ सधैँ उसैको लागि हुनेछ, अथवा भनौँ मेरै मुकुन्दको लागि हुनेछ, जुनी जुनीसम्म। हो दाजु, मायामा प्राप्ति मात्र होइन, त्याग पनि त हुनुपर्छ र हुन्छ। प्राप्ति मात्र माया होइन, त्याग पनि त माया नै हो, पवित्र माया, चोखो माया। टल्कने हरेक वस्तु हिरा हुँदैनन् र चाहेका हरेक चिज आफ्नो पनि त हुँदैनन्। यही बुझेकी छु मैले त, हो यही बुझेको छु मैले। आफ्नो भाग्यमा जे लेखेको छ त्यही नै पाइन्छ, देखेको कहाँ पाइन्छ र। मलाई आज यस्तै लागेको छ।